म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? यो कुराको जवाफ यही सदनमा उभिएर कांग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न।
रवि लामिछानेले भनिदिए, मलाई प्रधानमन्त्रीको अफर सभापति शेरबहादुर देउवाजीले दिनुभएको हो। ठाउँ समेत तोकिदिए रवि लामिछानेले। यो ठाउँमा शेरबहादुर देउवाजीले के भन्नुभएको भन्ने प्रश्न गरिरहँदा शेरबहादुर देउवाजीको अनुहार कस्तो थियो? नेपाली कांग्रेसका साथीहरूले हेर्नुभयो उहाँको अनुहार? रवि लामिछानेको यो खालको अभिव्यक्तिले नेपाली कांग्रेसका अहिलेका नेतृत्व गरिरहेका नेताहरू र उदीयमान नेताहरू गगन थापाहरूलाई अलिकति पनि पीडाबोध भयो कि भएन, लज्जाबोध भयो कि भएन?
न अदालतमा भएको छ, न प्रहरीले कुनै उजुरी लिएर गरेको छ, न कतै अभियोजनमा म परेको छु, न कसैको बयानमा म परेको छु। साथी हो, तपाईँहरूको सभापति ठग होइन। मैले कुनै पनि किसिमको ठगी गरेको छैन।
दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो बिहान 11 बजेदेखि चल्ने भनिएको संसद अधिवेशन दिनभरि ठप्प भयो। राजनीतिक दलका नेताहरूको विवादले संसद अवरोध भयो, सांसदहरू बेकाम भए, मिडियाकर्मीहरू प्रतीक्षारत रहे, सारा देश ठप्प भयो भन्दा पनि हुन्छ। कसको कारणले यो अवस्था भयो? राजनीतिक दलका नेताहरूको अकर्मण्यताको परिणाम हो यो। देश ठप्प छ, सांसदहरू, राजनीतिक दलका नेताहरू कुनै चिन्ता छैन उनीहरूलाई। के को लागि संसद ठप्प भयो? एउटा सामान्य विषय उठिरहेको छ, सहकारीको समस्या सम्बोधन गर्नको लागि समग्र सम्बोधन गरौँ भनेर गृहमन्त्री रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सत्तासीन राजनीतिक दलका नेताहरूको छ अथवा सरकारको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसको राजनीतिक आदर्श नै संसदवाद हो, उसले नचाहिँदो किसिमको बखेडा सिर्जना गरेर संसदलाई अवरोध गरिरहेको छ। संसदलाई खोल्ने हिजो राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेर छलफल भयो, निष्कर्ष निकालियो, कार्यदल बनाइयो, कार्यादेश तयार गर्ने सहमति बन्यो, सहकारीहरूको समस्या छानबिन गर्ने भन्ने समझदारी पनि बनाइयो। त्यो समझदारी अनुरूप नेपाली कांग्रेसका नेताहरूले परिपक्वता प्रदर्शन गरे। अब नेपाली कांग्रेसले राम्रो गन्तव्य समात्यो भन्ने किसिमका विश्लेषणहरू पनि राजनीतिक वृत्तमा भए। तर हिजो दिनभरि नेपाली कांग्रेसको गन्जा गोल गतिविधि, महामन्त्री गगन थापाको दौडधुप, वार्तालाई बिथोल्ने, सहमतिलाई बिथोल्ने, कतै पनि समझदारी बन्न नदिने यो परिस्थिति बीच गुज्रियो। तथापि अघिल्लो दिनको समझदारी अनुसार गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने, त्यसपछि छानबिन समिति गठन गर्ने भन्ने कुरो भएको थियो। गृहमन्त्री रवि लामिछानेलाई बोल्नसम्म दिइयो। नेपाली कांग्रेसलाई लज्जाबोध भयो कि भएन थाहा छैन, तर रवि लामिछानेले नेपाली कांग्रेसलाई नाङ्गे झार पारे। संसदको रोस्ट्रममा उभिएर रवि लामिछानेले बीपी कोइरालाको सम्झना गरे, गणेशमान सिंहजीको सम्झना गरे, कृष्णप्रसाद भट्टराईको सम्झना गरे। म त ती नेताहरूको सम्झना गर्दै नेपाली कांग्रेस त एउटा प्रजातान्त्रिक पार्टी हो, नेपाली कांग्रेससँग एउटा राजनीतिक आदर्श छ, नेपाली कांग्रेससँग एउटा राजनीतिक व्यवहार छ भन्ने सोचेको थिएँ, तर रहेनछ, भएन त्यो, मैले पाइनँ त्यो। रवि लामिछानेको यो खालको अभिव्यक्तिले नेपाली कांग्रेसका अहिलेका नेतृत्व गरिरहेका नेताहरू र उदीयमान नेताहरू गगन थापाहरूलाई अलिकति पनि लज्जाबोध भयो कि भएन? कहाँ हामी चुक्यौँ, किन हामी चुक्यौँ, किन हामी विरुद्ध यस्तो भइरहेको छ? देशव्यापी रूपमा जनतामा नेपाली कांग्रेस अलोकप्रिय बन्दै जानु, नेपाली कांग्रेसका कार्यकर्ताहरूले गाउँ गाउँमा आफूहरूलाई आत्मरक्षा गर्नुपर्ने अवस्थामा पुगेको नेताहरूलाई जानकारी गराउँछन् कि गराउँदैनन्? मैले त सुनिराख्ने गरेको छु। काङ्ग्रेसी कार्यकर्ताहरू निराश छन्, हतोत्साहित छन्। नेताहरूले बिगारे, नेताहरूले बर्बाद गरे, नेताहरूले राम्रो काम गर्न सकेनन्। नेताहरूले राम्रो काम गर्न नसक्दाको परिणाम गाउँ गाउँमा पुग्छ। बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म गाउँको जीवनस्तर माथि उठाउन सकिँदैन तबसम्म देशले विकास गरेको ठान्नु हुँदैन। आत्मरति ठहर छ त्यो। बीपी कोइरालाको त्यो भनाइलाई सम्झना गर्ने हो भने अहिले नेपाली काङ्ग्रेसले गृहमन्त्रीबाट र सरकारबाट समग्र रूपमा आइरहेको वित्तीय क्षेत्रमा सृजना भइरहेको सङ्कटको समाधानको निम्ति छानबिन समिति गठन गरौँ। यो नेपाली काङ्ग्रेसलाई किन अपाच्य भयो, किन स्वीकार्य भइरहेको छैन? यो त गाउँ गाउँमा जनतालाई पीडित गराइरहेको यो वित्तीय सङ्कट हो। वित्तीय क्षेत्रमा जनता त लुटिएका छन्, यो देखिएको तथ्य हो। नेपाली काङ्ग्रेसको नजर किन परेन यसमा? त नेपाली काङ्ग्रेसबाटै आउनुपर्ने प्रस्ताव हो यो। जनता लुटिए, जनता पीडित भए, जनता रोइरहेका छन्, जनता पैदल मार्च गरेर एक महिनासम्मको पैदल यात्राबाट राजधानीसम्म आएर हार गुहार गरे, बालुवाटारमा पुगे, सिंहदरबारको गेटमा पुगे, सडकमा जुलुस निकाले, जताततै आवाज गुन्जायमान गराए, तर सरकारले ध्यानपूर्वक सुनेन, उनीहरूको आवाज सम्बोधन गर्न सकेन, गरेन। यो विषय प्रमुख प्रतिपक्षी दलबाट उठ्नुपर्ने विषय होइन। किन मौन छ काङ्ग्रेस यो सवालमा? यो सवालमा काङ्ग्रेस बोल्नुपर्ने हो। काङ्ग्रेसको आदर्श त्यहाँ पहिचान हुन्थ्यो। संसदवाद नेपाली काङ्ग्रेसको यदि आदर्श हो भने त्यो आदर्श यहाँ देखाउनु पर्थ्यो, जनताको पक्षमा, जनताको पीडामा, जनताको पीडालाई सम्बोधन गर्ने सवालमा सरकारलाई घचघच्याउनु पर्ने ठाउँमा एउटा गृहमन्त्रीलाई छानबिनको दायरामा तान्ने, पत्र पत्रिकामा आएको समाचारको आधारमा दृष्टिकोण बनाउने, तथ्यको खोजी नगर्ने, वास्तविकता के हो त्यसतर्फ नजाने। गृहमन्त्री रवि लामिछानेले हिजो रोस्ट्रममा उभिएर बोल्दै गर्दा उनले नेपाली काङ्ग्रेसको आदर्श के हो भन्ने कुरा मात्र बोलेनन्। उनले मेरो विरुद्ध के हो त, तपाईहरुसँग के छ, प्रमाण के छ देखाउनुहोस्, मेरो विरुद्ध कहाँ उजुरी परेको छ, म कुन सहकारीसँग जोडिएको छु, मैले कुन सहकारीबाट कर्जा लिएँ, त्यो सबै कुरो मैले पत्रकारिता मार्फत भन्दै आएका, जो विरोध गर्दै आएका विषयहरू थिए ती विषयहरू आज पनि मैले बोल्नुपर्ने अवस्था आयो भन्दै ती पुराना विषयहरूलाई कोट्याउँदै पत्र पत्रिकाहरूका सङ्कलित समाचारहरूलाई उजागर गर्दै काङ्ग्रेसी नेताहरूका विगतकालका विद्यार्थी कालदेखिकै, अझ खास गरेर भन्ने हो भने महामन्त्री गगन थापाका विद्यार्थी कालदेखिकै क्रियाकलापहरूलाई नाङ्गे झार पारेनन् रवि लामिछानेले। यो अवस्थाको सिर्जना कसले गरायो? नेपाली काङ्ग्रेसकै नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि यो अवस्थाको सिर्जना भयो। लामो समयसम्म संसद अवरुद्ध छ। बल्ल तल्ल समझदारी बनेको थियो। 2 दिन अगाडि समझदारी बन्छ, भोलिपल्टै त्यो समझदारी भाँडिन्छ। कहाँबाट गाइडेड हुन्छन् नेपाली काङ्ग्रेसका नेताहरू? कहाँबाट निर्देशन आउँछ र यिनीहरू भाँडिन्छन्? गणतान्त्रिक व्यवस्थालाई जग बलियो बनाउने कि यसको जग हल्लाएर यसलाई धराशयी बनाउने, यसलाई ढाल्ने? अहिले नेपाली काङ्ग्रेसको काँधमा निकै गम्भीर जिम्मेवारी छ। त्यो जिम्मेवारी बोध नेपाली काङ्ग्रेसका नेताहरूले नगरिरहँदा अहिलेको व्यवस्था हल्लिँदैछ। सरकारले स्थायित्व पाउन सकेन, संसदले स्थायित्व पाइरहेको छैन, संसदले आफ्नो काम गर्न पाइरहेको छैन, आफ्नो व्यापार छैन संसदसँग, तर नेताहरूले भत्ता खाइरहेका छन्, भत्ता पचिरहेको छ नेताहरूको लागि। जनताले के भनिरहेका छन्, अन्तर्राष्ट्रिय जगतले के भनिरहेको छ, यसतर्फ नेपाली काङ्ग्रेसका नेताहरूलाई कुनै चासो भएन। सरकारले गरेका गलत कामहरूको विरोध गर्नु स्वाभाविक हुन्छ, प्रमुख प्रतिपक्षी दलको धर्म त्यही हो। यदि अहिलेको सरकारले केही गलत कामहरू गरेको छ भने त्यसको भण्डाफोर गर्नै पर्छ। त्यसको भण्डाफोर गर्ने क्रममा संसद अवरोध गर्नुभन्दा पनि संसदमा कुरा उठाउने हो, कुनै पनि कुरा उठाइरहेको छैन। भ्रष्टाचारका विरुद्धमा सरकार सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने हो। किन भ्रष्टाचारको विरुद्धमा कुनै कदम चालेन सरकारले?
यो आवाज नेपाली कांग्रेसले उठाउनु पर्ने हो कि होइन? उठाउँदैन। किन उठाइरहेको छैन? यसको जवाफ नेपाली जनताले खोजिरहेका छन्। तर नेपाली जनताले जवाफ आफैले पनि दिने गरिरहेका छन्। नेपाली कांग्रेसका धेरैजसो नेताहरू भ्रष्टाचारमा मुछिएको कारणले, अकुत सम्पत्ति आर्जन गरेको कारणले उनीहरूले यो क्षेत्रको आवाज उठाउँदैनन्। भ्रष्टाचार विरुद्ध छानबिन गरौँ, नेताहरूका अकुत सम्पत्ति छानबिन गरौँ, अकुत सम्पत्ति राज्यको कब्जामा लिउँ, देशको विकासमा लगानी गरौँ। यसतर्फ प्रमुख प्रतिपक्षी दलको हैसियतबाट नेपाली कांग्रेसका नेताहरूले बोल्नुपर्ने होइन। छिमेकी देश भारतले एउटा नोटमा नक्सा प्रकाशन गर्ने भन्दाखेरि आपत्ति जनाइरहेको छ। भारतका विदेश मन्त्रीले अत्यन्त आपत्तिजनक शैलीमा त्यसको प्रतिवाद गरे। त्यसको जवाफ नेपाली कांग्रेसले संसदमा सरकारबाट खोज्नु पर्दैन। नेपाली कांग्रेसले आफ्नो धारणा संसदमा प्रस्तुत गर्नु पर्दैन। नेपाल राष्ट्रमाथि छिमेकी देशबाट आएका त्यस्ता आपत्तिजनक अभिव्यक्तिबाट नेपाल राष्ट्रमाथि केही घात हुन्छ कि हुँदैन? नेपालको सीमा अतिक्रमण भएको छ, त्यो अतिक्रमित सीमालाई नोटमा समेत प्रकाशन गर्न नपाइने, यसमा नेपाली कांग्रेसको धारणा के हो? संसदमा बोल्नु पर्दैन, अरू केही छैन काम संसदमा, बोल्नुपर्ने विषय नै केही छैन संसदमा। केवल एउटा रवि लामिछानेको विरुद्धमा संसदको छानबिन समिति गठन गर्नु पर्यो, यो बाहेक अरू केही पनि छैन। छानबिन समिति मात्र होइन, मैले गृह मन्त्रालय छोड्नु पर्यो कि, मैले सांसदै पद छोड्नु पर्यो कि, मैले यो देशै छोडेर हिँड्नु पर्यो, संसदबाट निर्णय होस्। रवि लामिछानेले अत्यन्त मार्मिक ढङ्गले यस्तो भावना प्रस्तुत गरिरहँदा, यी शब्दहरू बोलिरहँदा नेपाली कांग्रेसका निकै कुर्लिएर बोल्ने सांसद नेताहरूको मन मस्तिष्कमा केही घुस्यो कि घुसेन? रवि लामिछानेले भनिदिए, मलाई प्रधानमन्त्रीको अफर सभापति शेरबहादुर देउवाजीले दिनुभएको हो, ठाउँ समेत तोकिदिए रवि लामिछानेले। यो ठाउँमा शेरबहादुर देउवाजीले के भन्नुभएको हो भन्ने प्रश्न गरिरहँदा शेरबहादुर देउवाजीको अनुहार कस्तो थियो? नेपाली कांग्रेसका साथीहरूले हेर्नुभयो उहाँको अनुहार? टेलिभिजनको स्क्रिनमा हेर्नेहरूले प्रष्ट रूपमा देखेका छन्। त्यसकारण नेपाली कांग्रेसले जिम्मेवारी बोधका साथ संसदको गतिविधि अगाडि बढाउने, यो संसदीय पद्धतिलाई अलिकति लोकप्रिय बनाउने, संसदबाटै जनताका आवश्यकताहरू सम्बोधन गर्न सकिन्छ भनेर जनतालाई विश्वस्त गराउने, वित्तीय क्षेत्रमा लुटिएका जनतालाई न्याय कसरी दिलाउने त्यसतर्फ गम्भीर बनेर संसदभित्र छानबिन समिति बनाउने, त्यो समिति मार्फत सहकारी क्षेत्रमा, लघु वित्त क्षेत्रमा, मिटर ब्याजी क्षेत्रमा सिर्जना भएका समस्याहरू सम्बोधन गर्नको निम्ति बहस चलाउने र संसदको आयु पनि अलिकति लामो गराउने, त्यसतर्फ जाने वा अध्यादेशबाट देश चलाउने वातावरण सिर्जना गर्ने। देश त त्यतै जाँदैछ। नेपाली कांग्रेसको यो अकर्मण्यताले गर्दा, नेपाली कांग्रेसको लगातार संसद अवरोधको कारणले गर्दा सरकार किम कर्तव्यमको अवस्थामा गइरहेको छ। बजेट पेश गर्नुपर्ने दिन नजिक आइरहेको छ। त्यो बजेट पेश गर्न पाइएन भने सरकारले अध्यादेशबाट बजेट सार्वजनिक गर्नुपर्ने बाध्यता हुन्छ। त्यो अवस्थामा देशको हालत के हुन्छ? अध्यादेशबाट बजेट, अध्यादेशबाट शासन, कानुन संविधान सबै निकममा बनाएर जब सरकार अगाडि बढ्न थाल्छ त्यो बेला नेपाली कांग्रेसको लोकतन्त्र कहाँ जान्छ? यसतर्फ नेपाली कांग्रेसका नेताहरू गम्भीर बन्न जरुरी छ। संसदको निरन्तरता नेपाली कांग्रेसको आदर्श बन्नु जरुरी छ। यदि नेपाली कांग्रेस संसदीय पद्धतिप्रति आस्थावान छ, यसलाई नै उसले आफ्नो आदर्श राजनीति मान्छ भनेपछि त्यसतर्फ नेपाली कांग्रेसको ध्यान पुग्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।